सरको कुरा खसरा मिठा नियमित स्तम्भमा आज हामी समसामयिक राजनीतिको बारे कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद ध्रुवजी।
पछिल्लो राजनीतिक विषयवस्तुबाटै हामी सुरु गरौँ, किनभने राजनीतिभन्दा बाहिरका केही विषयहरू पनि हामी बेला बेलामा कुराकानी गर्ने गर्छौँ। पछिल्लो राजनीतिक कुरा गर्दाखेरि एक निर्वाचनको प्रसङ्ग छ, अर्को राजा पूर्व राजाले आफ्ना केही भावनाहरू धारणाहरू सार्वजनिक गरेको प्रसङ्ग पनि छ। त्योभन्दा पनि सुरुमा के भनौँ भने यो चुनाव आउँदैछ मङ्सिर 10 गतेका लागि भनेर तोकिएको निर्वाचनमा काङ गठबन्धन र वाम गठबन्धनका उम्मेदवारहरू सार्वजनिक भए। यो अहिले उम्मेदवारहरू सार्वजनिक भइरहँदाखेरि काङ्ग्रेसले नयाँ शक्तिलाई पनि राप्रपालाई पनि जुन एडजस्ट गरेर अगाडि बढाउने उसको जुन शैली देखिएको छ, सँगसँगै उतापट्टि नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन पनि छ। यो विषयहरूलाई कसरी हेरिरहनु भएको छ?
यसको बारेमा अब चुनावी तालमेल र गठबन्धन भनेको प्रजातान्त्रिक अभ्यासमा नयाँ कुरो होइन। अब यसले एउटा ध्रुवीकरणको स्थिति चाहिँ निर्माण गर्यो। तर यो भन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने यो संविधानलाई अभयदान दिएर लागू गराउने पक्ष सबल भयो र उसले यो संविधान लागू गरायो। अब यो ध्रुवीकरणभन्दा महत्त्वपूर्ण यो निर्वाचनको परिणाम चाहिँ त्यो हो। जसको बहुमत आउला त्यो महत्त्वपूर्ण कुरा होइन। यो संविधान जो कार्यान्वयन नहुनुपर्ने संविधान अब कार्यान्वयनको अध्यायमा प्रवेश गर्यो र यसको कार्यान्वयन पछाडि भइपरि आउने दुष्परिणाम त हामीहरूले भोग्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण पक्ष हो।
अब सरले भन्नुभयो एउटा सरको एउटा आस्पेक्ट छ जुन आस्पेक्टमा चाहिँ यो संविधान कार्यान्वयन नहुनु पर्ने थियो भन्ने छ। अर्को थरी आस्पेक्टहरू पनि छन्, धेरैवटा आस्पेक्ट छन् जसले पनि भन्छन् कि यो संविधान कार्यान्वयन नहुनु पर्ने थियो। एक, जसले राजालाई मान्छ उनीहरूले पनि भनिरहेका छन्, जसले हिन्दू धर्म चाहन्छन् उनले पनि भनिरहेका छन्, जसले केही पनि चाहँदैनन् उनले पनि भनिरहेका छन्। अब सरको हिसाबले चाहिँ के हिसाबले यो संविधान कार्यान्वयन नहुनु पर्थ्यो? यसमा मैले भन्न छुट्याएँ यो सङ्घीयता विरोधीहरू पनि छन्।
होइन, यसमा चाहिँ नि के छ भन्नुहुन्छ भने सबै पक्षलाई एडजस्ट गर्दै जाँदाखेरि अन्तिममा गएर स्त्री र पुरुषलाई पनि एउटै शरीरमा एडजस्ट गरियो भने त्यो चाहिँ नि कस्तो चाहिँ जैविक संरचना निर्माण हुन्छ मैले भनिराख्नु परेन, होइन? किन एउटा लैङ्गिक अपशब्द जस्तो हुन्छ, मैले शब्द लिइनँ। एउटा क्लिब भन्छ त यसलाई, संस्कृतमा क्लिब भन्छ। त्यस्तै गरेर यो संविधान पनि तपाईँले कम्युनिस्टदेखि लिएर सारा कुराहरूलाई एडजस्ट गर्दै जान्छु भन्दाखेरि क्लिब बन्यो र त्यो क्लिब बन्ने क्रममा कस्तो स्थिति भयो भने तपाईँले सङ्घीयता दिनुभयो, सङ्घीयताको सिद्धान्त मान्नु भएन। अर्कोतिर तपाईँले पहिचानको कुरा बारम्बार उठाउनुभयो, सम्पूर्ण नेपालीको एकीकृत पहिचानलाई अस्वीकार गर्नुभयो। त्यसकारण यस कुनै कसैको पनि अस्तित्वलाई स्वीकार नगरेको र सबैको अस्तित्वलाई निमिट्यान्न पार्ने शर्तहरूलाई अङ्गीकार गरेको, यो चाहिँ मैले बारम्बार भन्ने गरेको छु, सांस्कृतिक अतिक्रमण मैत्री, छिमेक द्रोही र नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्न असक्षम राजनीतिक दस्तावेज हो।
सरले भन्नुभएको एउटा महत्त्वपूर्ण विषय आयो, छिमेकी द्रोही। चीन र भारतलाई यो संविधानले कसरी उनीहरूको हित विपरीत अथवा छिमेकी बिच्क्याउने हिसाबले यो प्रेरित छ?
अनि यो त धेरैवटा भिडियोमा आएछ, फेरि यो प्रसङ्ग दोहोरियो तपाईँले सोध्नुभयो। छोटोमा भन्नुपर्दा के छ भने नेपालमा भएको सांस्कृतिक अतिक्रमण र सेकुलरिजमका नाममा दक्षिण सीमावर्ती क्षेत्रमा भइरहेका क्रियाकलापले भारतको आन्तरिक सुरक्षा र चीनको आन्तरिक सुरक्षा, उत्तरमा भइरहेको सांस्कृतिक अतिक्रमणकारी क्रियाकलापले चीनको आन्तरिक सुरक्षामा गम्भीर असर परिसकेका छ र दुईटै छिमेकीले यो कन्सर्न हामीहरूलाई व्यक्त गरिसकेका छन्। यो अनि दोस्रो कुरा चाहिँ नि जुन सङ्घीयता हामीहरूले निर्माण गऱ्यौँ यो डेस्ट्रक्टिभ सङ्घीयता भयो। किन डेस्ट्रक्टिभ सङ्घीयता भयो भन्नुहुन्छ भने नेपालको साना साना धेरैवटा पहिचान भएको हुनाले यो पहिचानकै मुद्दालाई टेकेर सङ्घीयताको बहस आएको थियो। सङ्घीयता भन्दा पनि पहिचानको रिकग्निसन चाहिँ महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि आएको थियो। त्यसकारण पहिचानको रिकग्निसन आएन, सङ्घीयता चाहिँ तपाईँले ल्याएर दिनुभयो।
त्यसकारण यो सङ्घीयता हामीहरूका लागि डेस्ट्रक्टिभ, ध्वंसात्मक हुँदैछ, पहिचानको रिकग्निसन नभएको हुनाले। जस्तो तपाईँले यसको लागि एकदमै उत्तम उदाहरण चाहिँ कुन भन्नुहुन्छ भने टर्की। टर्कीमा 81वटा साना प्रान्त छन् पहिचानको आधारमा, जुन चाहिँ मतलब अब टर्की अब अरू ठुल्ठुला देशको सापेक्षमा निकै सानै देश हो, हाम्रो सापेक्षमा त धेरै ठुलो हो र जनसङ्ख्याको आधारमा पनि 81वटा प्रान्त सुन्दाखेरि अचम्म लाग्दो विषय हो त टर्कीको। र इरानमा पनि त्यस्तै गरेर साना साना पहिचानका लागि धेरैवटा प्रान्त छन् इरानमा पनि। सानो क्षेत्रमा चाहिँ
नेपालमा पनि त्यस्तै बनाउनु पर्थ्यो भन्नु।
त्यस्तै किसिमले कम खर्चिला त्यस्तो पोलिटिकल मोडालिटी हुन सक्थ्यो। मलाई आएर सोधेको भए त्यो मोडालिटी म आफै पनि सुझाइदिन्थेँ, तर मेरै कुरो अन्तिम सत्य होइन। अरू पोलिटिकल साइन्टिस्टहरू थिए, जोग्राफरहरू थिए, सबैले एउटा एउटा उत्तम मोडलहरू कोइन गर्न नसक्ने अवस्था थिएन। त्यति दिमाग नभएका मान्छे नेपालमा नभएको होइन, तर यो डेस्ट्रक्टिभ मोडालिटीमा सङ्घीयता लिएर गइयो। यो सङ्घीयताले पहिचानलाई अस्वीकार गरेको र विघटन गर्नलाई सहजीकरणको अध्यायमा प्रवेश गराएको हुनाले यो संविधानले हामीहरूलाई सकारात्मक स्थितितिर लिएर जाँदै छैन।
अब 10 वर्षभन्दा 10 वर्ष जति समय लाग्यो संविधान बन्नकै लागि। अनेक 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 हुँदाखेरि पनि अब उपाय केही पनि थिएन, संविधान जारी गर्नु बाध्यता पनि थियो। त्यो हिसाबले एउटा संविधान आओस्, संविधान कहिले पनि पूर्ण हुँदैन, त्यसलाई संशोधन गर्दै जान सकिन्छ भन्ने विश्वास र त्यही मतका आधारमा संविधान जारी भएको हो यो कुरा। अब संहिताको कुरा गर्दा त संहिता कतिलाई घाँडो भएको छ, अहिले पनि काङ्ग्रेस एमाले नै घाँडो भएको छ भन्ने मान्छेहरूले विश्वास गर्छन्। अब यो संविधानको विषय एकतिर छँदैछ। अब चुनावतिर जाउँ। जस्तो अबको चुनावी समीकरण, अहिले चुनाव लड्ने विषयको समीकरण र अबको केही समय केही महिनापछि नयाँ सरकार पनि गठन हुन्छ, त्यस बेलाको समीकरण कस्तो देख्नुहुन्छ सरले?
अन्यथा नभएर सहज ढङ्गमा अगाडि बढ्यो भने नयाँ सरकार गठन होला, होइन? त्यसमा चाहिँ साह्रै अविश्वसनीय पात्रहरूको खेलो फड्कोमा नेपालको राज्य सत्ता लामो समयदेखि निर्माण र विघटन हुँदै आएको हुनाले यसै भनेर चाहिँ मतलब प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ नै छैन। धेरै अस्थिर पात्रहरूको खेलो छ, अन्तर्राष्ट्रिय शक्तिहरूको त्यतिकै खेलो फड्को छ। त्यसकारण यति धेरै कम्पोनेन्ट र यति धेरै चाहिँ मतलब अब किसिमका चाखहरूको यहाँ चाहिँ खेल छ कि त्यो यकिन भनेर भन्न सकिँदैन। तर अहिले जुन अवस्था आउँदैछ, निर्वाचन भयो भने खुदा नखास्ता अब होला पनि, किनभने गोराहरूले चाहेको जहिले पनि नेपालमा भएरै छाएको छ। यो गोराहरूकै चाख हो, यो संविधान कार्यान्वयन गर्ने र कहिले संशोधन गर्न नसक्ने किसिमको इलेक्टोरल मोडलमा कार्यान्वयन गर्ने उनीहरूको नै चाख हो। त्यो पक्कै पनि निर्वाचन होला, उनीहरूले चाहेको नभएको अवस्था छैन नेपालमा अहिलेसम्म। यो भयो भने काङ्ग्रेसका लागि चाहिँ यो अपहत्य मिसनै हो।
अपहत्य भन्नाले कस्तो?
अपहत्य भने सुइसाइड, हाराकिरी, हाराकिरी मिसनै हो काङ्ग्रेसका लागि। अब यो संविधानलाई अस्वीकार गरेर आफ्नोले विगतमा गरेको गल्तीलाई स्वीकार गरेर राजनैतिक कोर्स करेक्सन गर्नतिर काङ्ग्रेस उद्यत भएन। कहाँ कहाँको चाहिँ मतलब सघन पेलाइमा पर्यो काङ्ग्रेस, मलाई थाहा छैन। त्यसकारण यो काङ्ग्रेसका लागि चाहिँ अपहत्य मिसन हो र यो अपहत्य मिसनले काङ्ग्रेसका कद्वार नेताहरूको दुर्दशा पनि निकै सन्निकट छ। यो चाहिँ राजनैतिक दुर्दशा मात्रै होइन, कानुनी दुर्दशा पनि सन्निकट आउन सक्छ है। म यो एउटा चाहिँ एलर्ट गराउन चाहन्छु।
कसरी आउँछ?
यसो लामो बहस नगर्नुहोस्। अब कानुनी दुर्दशा भनेपछि बुझिहाल्नुभयो नि।
अब एउटा अघि सरले भन्नुभयो नि, जस्तो यो संविधान गोराहरूले कार्यान्वयन गराउन चाहेका छन्, तर यो संविधान त भारतले जारी नै नहोस् भन्ने चाहेको थियो, रोक्नलाई त उसले त विशेष,
भारतले मात्रै होइन, चिन चाहिँ भारत जस्तो भोकल नभएर मात्रै हो, चिनलाई को पनि सघन असन्तुष्टि त चिनका मन्त्री नै आएर यहाँ भनेकै हुन् नि त।
तर संविधान जारी हुने बेलामा आफ्ना विशेष दूत पठाएर नेपालको संविधान जारी नगर भनेर भारतले भन्यो। भारतले नगर भन्दा भन्दै पनि नेपालमा संविधान जारी भयो। अब एक थरी मान्छेहरूले चाहिँ भारतका एकदमै धेरै जासुसदेखि लिएर उसका लागि काम गर्ने दलालहरू धेरै छन्, राजनीतिक दलका मान्छेहरूमा त्यस्तै छन् भनेर दुनियाँथरी कुराकानी हुने गर्छ। तर इन्फ्लुएन्स त भारतको भन्दा त बाहिरीको देखियो, सरले भनेकै हिसाबले मान्ने हो भनेदेखि त गोराहरूकोबाट देखियो।
होइन, मैले त लामो समय हुन्छ भारतलाई त म त के भने खास गरिकन यो अवस्था चाहिँ राजीव गान्धी प्रधानमन्त्री भएदेखि सुरु भएको हो र हुँदै हुँदै चाहिँ भारतको इन्फ्लुएन्स नेपालमा पातलिँदै नै गएको हो। अहिले पातलिँदै हुँदै हुँदै अहिले के भएको छ भने उनीहरूले भनेको कुरो चाहिँ सही पनि नहुने, अरूले भनेको कुरो चाहिँ खराब पनि हुने अवस्था आएपछि उनीहरू चाहिँ बेकरार भएर, रेस्टलेस भन्छ नि अङ्ग्रेजीमा, रेस्टलेस भएर चाहिँ नेताहरूको द्वार द्वार भड्किएर हिँड्छन्। अनि जति उनीहरू भड्किएर हुन्छन् उनीहरू उति एक्टिभ देखिन्छन्, अनि जति उनीहरू एक्टिभ देखिन्छन् अझ उनीहरू अनपपुलर हुन्छन्। यो कुरो भारतेलीहरूले नबुझेको देखेर म छक्क पर्छु। उनीहरूले भनेको पनि केही हुँदैन, उनीहरू अनपपुलर पनि भएको भइ गर्छन्। यसलाई चाहिँ संस्कृतमा अकाण्ड ताण्डव भन्छ। उनीहरूको यो चाहिँ भारतेलीहरूले नेपालमा अकाण्ड ताण्डव, बिना कारण नाङ्गै नाच्नु भने क्या त, त्यस्तो स्थिति छ।
अब यो जस्तो भाइटिकाको दिन पूर्व राजाले समय आइसकेको छ, समय भएको छ, म जिम्मेवारी लिन, नेतृत्व लिन तयार छु भनेर भन्नुभयो। अब यो कुराले चाहिँ कतिपयहरूले चाहिँ दीपावली गरे, कसैले समर्थनमा स्वागतमा प्रदर्शन पनि गरे, कसैले बेमौसमी बाजा भने। सरलाई के लाग्छ
होइन, मैले हेरेँ त्यो यो राष्ट्रिय उत्सव र सांस्कृतिक उत्सवहरूका बेला चाहिँ बेला बेलामा पूर्व महाराजको वक्तव्य बमहरू आइरहेका छन्, यसपालि पनि आयो। तर त्यसको जुन बेहोरा हेरेँ, एउटा यसको बिम्बात्मक पक्ष र एउटा चाहिँ विवरणात्मक पक्ष, दुईटा लेखेको छु मैले। अब विवरणात्मक पक्ष भने उसको न्यारेटिभ्सहरू जो आएछ नि एकदम, त्यसमा चाहिँ सुरुमै के भने जिम्मेवार नागरिकको हैसियतले भनेको छ। मैले धेरै पहिलेदेखि तपाईँलाई याद होला भनिआएको थिएँ, नेपालको पहिलो गणतन्त्रको प्रस्तावक चाहिँ गिरिजाप्रसाद कोइराला हुन्, अरूले गफ नदिए हुन्छ। र गणतन्त्रको स्वीकारकर्ता चाहिँ पहिलो व्यक्ति भने चाहिँ तात्कालीन महाराज ज्ञानेन्द्र हुन्। उनले त्यस पछाडि कुनै पनि प्रिकन्डिसन नराखिकन नारायणी दरबार चाहिँ एउटा सामान्य वक्तव्य पढेर छोडेर। र अहिले आएर पनि महाराजले के रहेछ भने यो अहिलेको संविधानलाई स्वीकार गरेर आफूलाई जिम्मेवार नागरिक, नेपालको निर्माणकर्ता, एकताकर्ता, एकीकरणकर्ता पृथ्वीनारायण शाहको वंशधरोहर र चाहिँ राज संस्थाको अन्तिम अधिकारीको हैसियतले राज संस्थाको कुनै न कुनै स्वरूपको राज संस्थाको सान्दर्भिकता अहिले पनि रहेछ भन्ने महसुस भएर महाराजले चाहिँ नेपाली जनता, अन्तर्राष्ट्रिय समुदाय र नेपालका राजनीतिक शक्तिहरूलाई आह्वान गरेको अवस्था त होइन यो। आफू म चाहिँ अब राजप्रतिनिधिको रूपमा जिम्मेवार नागरिक भएँ भनेर स्वीकार गरेर मुलुकका समस्याबाट चिन्तित भएर म पनि यो राजनीतिक दङ्गलमा आउँछु भनेर चाहिँ भनेको अवस्था देख्छु म त्यहाँ। यो त एकदम म चाहिँ नेपालको गणतन्त्रवादी नेता, हालाकि मेरो राजनीतिक इतिहास गणतन्त्रवादी होइन, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरेको व्यक्ति हुँ, बीपी कोइरालाको स्कुल अफ थटमा हुर्किएको व्यक्ति हुँ।
यो राजनीतिक दङ्गल कि
तर गणतन्त्रवादी मान्छे त्यतिखेर पनि थिए, पछि पनि कम्युनिस्टहरू धेरै गणतन्त्रवादी त हुन् नै थिए। म गणतन्त्रवादी नेता अहिले चाहिँ एकैचोटि भन्दा प्रचण्ड भनौँ न त, सबभन्दा ठुलो गणतन्त्रवादी नेता त उहाँ हो नि त, अरूले त सबै राजतन्त्रको अभ्यास गरेकै हुन्। म प्रचण्डको ठाउँमा भएको भए चाहिँ महाराजलाई तत्कालै एउटा बुके पठाएर हार्दिक धन्यवाद दिन्थेँ।
यस्तो सम्भावना छैन? प्रचण्डको जुन प्रचुर गतिशीलता भनौँ, मन पर्दाखेरि गतिशीलता, मन नपर्दाखेरि छेपारे प्रवृत्ति, ढुलमुले चञ्चलता, ढुलमुले छेपारे जे भने पनि भयो होइन।
राजनीतिक चञ्चलता भनौँ न, राजनीतिक चञ्चलता,
त्यो देख्दा यस्तो लाग्दैन सरलाई जस्तो कि 15 वर्ष प्रधानमन्त्री हुने ग्यारेन्टी गरिदिने हो भने ज्ञानेन्द्र लगेर दरबारमा पुनर्स्थापित गरिदिन सक्छन् कि सक्दैनन् प्रचण्डले? सरलाई के लाग्छ?
त्यस्तो हाइपोथेटिकल कुरा त अब नगरौँ अहिले होइन, किनभने यसलाई प्रेडिक्ट गर्न चाहिँ मसित अहिले
एमाले र माओवादी बिचको तालमेल एकता हुन आँटिसक्यो,
होइन। त्यो त के छ भने अब अहिले चाहिँ यो अनौठो चाहिँ मतलब फ्युजन भएको छ केपी ओली र चाहिँ प्रचण्ड, कामरेड प्रचण्डको।
नेपालमा यस्ता भइरहन्छन् त्यो सन्दर्भमा।
यो अनौठो फ्युजन हो। त्यसकारण यो अर्को पनि चाहिँ अस्वाभाविक फ्युजन भयो भने किन नहोला भन्ने तपाईँले कुरा गर्नुभयो। मैले धेरै पहिले एउटा चाहिँ अन्तर्वार्ता भनेको छु, केपी ओलीको राष्ट्रवाद डुल्दै डुल्दै पूर्व महाराज ज्ञानेन्द्रको आँगनसम्म पुग्यो भने चाहिँ अन्यथा नमान्नु होला है भनेर।
अब यही प्रसङ्ग यदि प्रचण्डकोमा आउनु पर्यो भने सरले के भन्नुहुन्छ?
होइन, अहिले त प्रचण्ड र केपी ओली फ्युजन भएको हुनाले केपी ओलीको राष्ट्रवाद ज्ञानेन्द्रको आँगनमा पुग्यो भने त प्रचण्ड पनि ज्ञानेन्द्रकै आँगनमा पुग्ने त भए, होइन? यसमा मलाई व्यक्तिगत आपत्तिको विषय होइन, तर यसको मुख्य चाहिँ अस्ति तपाईँले यो कुरा प्रसङ्ग उठाउनुभयो, हेर्नुभयो हेर्नु भएन, मैले ट्विट पनि गरेको थिएँ के केपी ओली र शेरबहादुर देउपाको हुनसेन बन्ने चाहिँ प्रतिस्पर्धा सुरु भएको हो। अब के जो हुनसेन बन्ला उसले बाजी मार्ने स्थिति हो त भनेर चाहिँ मैले एउटा दुइटैमा साइन अफ इन्ट्रोगेसन राखेर चाहिँ गरेको थिएँ। अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। तर यो जुन अहिले यो पूर्व महाराजको वक्तव्य बम पछाडिको जुन चर्चा परिचर्चाहरू अहिले बजारमा आएका छन्, त्यसमा एउटा परिचर्चा के पनि हो भने चीनले चाहिँ ल्याजन गरेर नेपालकै कम्युनिस्टहरूले राज संस्थाको पुनर्स्थापनाको विषय अगाडि बढाउने कुराको पनि चर्चा एक दुईजनाले मलाई चाहिँ फोन गरेर सोधे। सायद तपाईँले पनि यसैलाई इङ्गित गर्न खोज्नु भयो होला, हो? त्यो हो भने म त्यति सहज देख्दिनँ। यो चाहिँ अब कम्बोडिया मोडल भयो।
कम्बोडियामा पनि
कम्बोडियामा चाहिँ के थियो भने कम्बोडिया मोडेलमा किन कम्बोडिया मोडेल भने कम्बोडियाको पहिले अलिकति व्याख्या गरौँ। नयाँ किसिमका, अब मेरो उमेरका धेरै मान्छेहरूलाई त थाहा छ, नयाँ उमेरका मान्छेहरूलाई थाहा नहुन सक्छ कम्बोडियाको कुरा। कम्बोडियामा चाहिँ राजा नरोत्तम सिंहानुक विस्थापित भइसकेपछि त्यहाँ गृहयुद्ध त अब थियो, दुई थरी कम्युनिस्ट थिए। एउटा चाहिँ नि भियतनाम र सोभियत सङ्घले समर्थन गरेका कम्युनिस्ट, हेङ्सा मरिनले जसलाई लिड गरेका थिए त्यतिखेर, हेङ्सा मरिन अहिलेका हुनसेनहरू त्यसमा थिए। अर्को चाहिँ पोलपोटको कम्युनिस्ट, होइन? अब त्यो चाहिँ पोलपोटको बारेमा त भन्नै परेन। एउटा ज्यानमारा थिए, एउटा चाहिँ मतलब अब केही कम्युनिस्टहरूको भाषामा भन्ने हो भने संशोधनवादी कम्युनिस्टहरू थिए। तिनीहरूको सत्ता सङ्घर्षमा चाहिँ नरोत्तम सिंहानुक चाहिँ त चीन प्रवासमा थिए। अनि त्यहाँ ल्याजन गर्दाखेरि चाहिँ चीनले नै ल्याजनिङ गरेर हुनसेन प्रधानमन्त्री थिए त हुनसेन र अनि नरोत्तम सिंहानुकको ल्याजनिङ गरेर अनि चाहिँ नरोत्तम सिंहानुक राजाको रूपमा स्थापित भए, हुनसेन प्रधानमन्त्री भए र अहिलेसम्म पनि हुनसेन प्रधानमन्त्री भइरहेका छन् र पेरियोडिकल चुनाव चाहिँ त्यहाँ भइरहेको छ। त्यही मोडल यहाँ भने। तर त्यहाँको र यहाँको एउटा फरक के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ हुनसेन माथिको रसिया र युएसएसआर भनौँ न, त्यो रसिया र चाहिँ भियतनामको समर्थन थियो र भारतको पनि समर्थन थियो त्यसमा। अनि अमेरिका र चाइनाको समर्थन चाहिँ नरोत्तम सिंहानुक राजालाई थियो। त्यो बिचमा इन्टरनेसनल पावर नेगोसिएसन पनि भएको अवस्था थियो। तर यहाँको कम्युनिस्टहरूमा चाहिँ के छ भन्नुहुन्छ भने इसाई मिसन र जुन विदेशी गैर सरकारी संस्था मार्फत चीनको भन्दा ठुलो प्रभुत्व चाहिँ तिनीहरूको प्रभुत्व छ नेपालका कम्युनिस्ट पार्टीहरूमा। अनि त्यही गर्छन्।
उताबाट जे भन्छ त्यही गर्छ।
जब चाहिँ मतलब नेपालमा चाहिँ गणतन्त्रको एजेन्डा भनेको 12 बुँदे सहमतिको पनि होइन भनेपछि त माओवादीको पनि होइन, त्यो एमालेको लगायत काङ्ग्रेस लगायतका 7 दलको पनि होइन त्यो एजेन्डा। यहाँ चाहिँ त्यो एजेन्डा आएको भनेकै शुद्ध चाहिँ इसाई मिसन र यो विदेशी गैर सरकारी संस्था मार्फत पश्चिमा चाखले नै स्थापित एजेन्डा हो गणतन्त्र र धर्मनिरपेक्षता। त्यसकारण जब उनीहरूको पकडमा संविधान आएको छ, उनीहरूका पकडमा सबै नेपालका कम्युनिस्ट र नियो लिबरलहरू छन् भने उनीहरूले नै चाहिँ त फेसिलिटेट नगरी चाहिँ चीनले फेसिलिटेट गरेर यो परिणति आउँछ भन्ने मलाई लाग्दैन। आयो भने असल, काङ्ग्रेस त त्यो ड्र्याग भएर गइहाल्छ नि ती सँगसँगै।
मान्छेहरूले कस्तो खालको अनुमान गर्छन् भने केही राजनीतिक विश्लेषकहरूले पनि भन्ने गर्छन्, कतिपय नेताहरूले पनि भन्ने गर्छन्, मधेसवादी दल र कङ्ग्रेस यिनीहरू एकदमै राजसंस्था पुनर्स्थापित गर्नका लागि लिबरल छन्, हिन्दू धर्मको पक्षमा पनि लिबरल छन्, मात्रै लोक लज्जा, जनताको प्रेसर अथवा आफ्नै कार्यकर्ताहरूको पनि प्रेसर हुनसक्छ।
र यी कम्युनिस्टहरूको दबाबले गर्दाखेरि यी सबहरू कामहरू भइरहेका छैनन्। यदि यिनीहरूको दबाब नहुन्थ्यो भने नेपालमा साँच्चै भन्ने हो भने अहिलेसम्म राजसत्ता पुनर्स्थापित भइसक्थ्यो र यो सेक्युलरिजम त हुँदै हुँदैन थियो भनेर भन्छन्। के लाग्छ?
होइन, यो अब के छ भने फन्डामेन्टालिजम भन्दाखेरि चाहिँ हामीहरू दक्षिणपन्थी फन्डामेन्टालिजमको मात्रै कुरा गर्छौँ, त्योभन्दा खतरनाक चाहिँ मार्क्सिस्ट फन्डामेन्टालिजम पनि हो। नेपालमा मार्क्सिस्ट फेनाटिसिजम भन्नुहोस् अथवा फन्डामेन्टालिजम के भने अब डगमेटिजम, अब यो त अब बडो शब्दै शब्द शब्दाडम्बर जस्तो भयो, यसलाई नेपालीमा ठ्याक्कै के भन्नु भने मार्क्सीय अन्ध परम्परा को चाहिँ मतलब यो प्रतिको अतिविश्वास जुन छ कम्युनिस्ट जनमतमा, त्यो चाहिँ कम्युनिस्ट भनेको सेकुलर हुनुपर्छ भने, कम्युनिस्ट भनेको एथेइस्ट हुन्, सेकुलर होइनन्, त्यो नै गल्ती धारणा छ उनीहरूको। तर यो कम्युनिस्टहरूको चाहिँ नि लोकेकृतिका कारणले नेपाल धेरै फसेको अवस्था चाहिँ पक्कै हो, पक्कै हो। अब त्योभन्दा बाहिर निक्लिएर केपी ओलीको अतीत हेर्नु हो भने चाहिँ केपी ओलीको अतीत चाहिँ त्योभन्दा बाहिरकै अवस्था देख्थेँ म। जस्तो राज संस्थाको बारेमा उनले जे भने, बहुदलीय प्रजातन्त्रको बारेमा जे कुराहरू गरिरहेका थिए, अब सेकुलरिजमको बारेमा जे कुरा गरिरहेका थिए, केपी ओली बिल्कुल अलग धारमा कुरा गरिरहेका थिए, अरू इभन माधव नेपालभन्दा पनि अलग धारमा कुरा गरिरहेका थिए र उनी चाहिँ सांस्कृतिक राष्ट्रवादको पक्ष पोषण पनि गरिरहेका थिए। तर ती सबका बावजुद के एउटा त्यस्तो शक्ति भयो संविधान पास गर्ने अन्तिम अवस्थामा नाटकीय रूपमा केपी ओली गरेर यो चाहिँ संविधान पारित गराए। त्यसकारण त उनीहरूमाथि कसको पकड छ भनेर बुझ्न यति नै काफी छ। र यो उनीहरूको लोकेकृतिभन्दा पनि उनीहरूमाथि भएको विदेशी गैर सरकारी संस्थाहरूको वित्तीय लगानी र कार्यकर्तामाथिको पकड। एमालेको त यस्तो अवस्था छ कि कार्यकर्तामाथि नै एमाले पार्टीको भन्दा चाहिँ नि त्यहाँ काम गर्ने गैर सरकारी संस्थाहरूको पकड बढी छ। अनि त्यो चाहिँ बाध्यात्मक अवस्थामा एमाले चाहिँ परेको देख्छु म।
जस्तो सरले भन्नुभयो नि, नेपालका केपी ओलीदेखि लिएर केही नेताहरू, विशेष गरी ठुला दलहरू र ठुला दलका मुख्य नेताहरू कसको पकडमा छन् भन्ने देखियो संविधान जारी गर्ने बेलामा। त्यो बेलामा चाहिँ युरोपेलीहरूको, अमेरिकनहरूको प्रभाव देखियो विभिन्न वेबाट।
र होइन, भारतीय सेकुलरिस्टहरूको पनि प्रभाव देखियो।
एउटा पक्षमा भारतका सेकुलरिस्टहरूको प्रभाव, अर्को युरोपियन युनियनको प्रभाव, अमेरिकनहरूको प्रभाव, अर्कोतिर भारतमा भात खुवाएर भारतको भूमिबाट नेपालमा ढुङ्गा हान्न लगाउने भारतका पकड भएका दलहरूको पकड पनि त्यो खालको अन्तर्विरोध र द्वन्द्व पनि देखियो। भनेपछि समग्रमा हेर्दाखेरि त नेपाल त एउटा प्रयोगशाला रहेछ, खेल्ने रणभूमि मैदान रहेछ।
त्यो त उहिलेदेखि आजदेखि होइन, उहिले बीपी कोइरालालाई अपदस्थ गर्दाको इतिहास हेर्नुहोस्, त्यहाँदेखि पञ्चायतकालका पनि विभिन्न कालखण्डका इतिहास हेर्नुहोस्। मैले यसमा धेरै ऐतिहासिक कालखण्डको विश्लेषण र व्याख्या पनि गरिसकेको छु मेरो दृष्टिकोणबाट। अरू पनि धेरै विश्लेषकहरूका विश्लेषण र व्याख्याहरू आइरहेका छन्। यो त नेपाल त कहिलेकाहीँ कठपुतलीहरूको लीला स्थल जस्तो लाग्छ।
एकजना हास्य व्यङ्ग्य कलाकारले भन्नुभएको थियो, शैलेन्द्र सिंह खँडाले, पहिले पहिले दुई ढुङ्गा बिचको तरुल भनेर देशलाई नचाहे, अहिले दुईटा गुन्डा बिचको तरुनी बनाएर आफ्नो देशलाई नचाहे भनेर। त्यस्तो खालको टिप्पणी।
अब उहाँको त व्यङ्ग्य टिप्पणी भयो, व्यङ्ग्य टिप्पणीको कुरा म नगरौँ। अहिले चाहिँ के छ भने पहिले पृथ्वीनारायण शाहका पालामा चाहिँ एम बिट्विन the boulder अरे, एम भनेको तरुल होइन, बिट्विन the boulder ढुङ्गा बिचको तरुल अरे। अहिले चाहिँ बोल्डर बिट्विन the याम अरे। दुइटै यति चुबेको छ दुइटै हाम्रा छिमेकीहरूलाई, अहिले चाहिँ दुई तरुल बिचको ढुङ्गा भएर निक्लिँदैछ नेपाल। यो बिल्कुल हाम्रा लागि पनि हितकारी होइन, छिमेकका लागि पनि हितकारी होइन।
यी विषयहरू त छन्। अब सरले भन्न खोज्नु भएको जस्तो सिन्धुपाल्चोकको तातोपानी नाका बन्द गरेको प्रसङ्गहरूले पनि देखाउँछ। अनि त्यसपछि आएर विभिन्न चर्चहरूको गतिविधि, अनि त्यसपछि आएर टिबेटियन शरणार्थीहरूको मुभमेन्ट आदि इत्यादिले पनि त्यो चिन अलिकति सशङ्कित भएको देखिन्छ होइन। अबको राजनीतिक विषयवस्तु देखाउँदाखेरि अब पनि नेपालमा अस्थिरता हुने सम्भावना, अब पनि नेपाल विकासको चरणमा यसै गरी घिसीपिटी हिँडिरहने कुरा यो कायम रहन्छ कि यसमा केही तात्विक फरक आउँछ निर्वाचनपछि?
निर्वाचन पछाडि तात्विक फरक आउँदैन, अरू सघन किसिमले नेपालको विभाजनका मुद्दाहरू र नेपालका द्वन्द्वका मुद्दाहरू स्थापित भएर अगाडि बढ्छन्,
भनेपछि नेपाल फेरि पनि द्वन्द्वमा, फेरि पनि अस्थिरतामा, फेरि पनि अशान्तिमा रुमलिन्छ।
रुमलिन्छ, प्रवेश गर्छ।
भनेपछि नेपालले अब चाहिँ नेपाल बन्ला कि भनेर नेपालीहरूले आश नगरे भयो।
कहिले पनि यो मान्छे चाहिँ नेगेटिभ मात्रै कुरा गर्छ ठान्लान् मान्छेहरूले, तर धरातलीय यथार्थ हो। मेरा भविष्यवाणीहरू असफल भए, मेरो विश्लेषण असफल भयो भने म आफै पनि खुसी हुनेछु, तर त्यो म खुसी हुने अवस्था आउने चाहिँ देखिरहेको छैन मैले।
यी सबै विषयवस्तुहरू भइरहँदाखेरि पनि नेपालमा केही मान्छेहरू अथवा राजावादीहरू नेपालमा फेरि राजसंस्था फर्किन्छ भन्ने आशा गरेर बसेका छन्, केही मुभमेन्टहरू पनि चलाएका छन्। सरलाई यस्तो लाग्छ नेपालमा फेरि राजसंस्था बेउतिन्छ, पुनर्स्थापित हुन्छ भन्ने लाग्छ?
यसलाई दुई आस्पेक्टबाट हेर्नुपर्छ। जसरी नरोत्तम सिंहानुकले चाहिँ राजतन्त्रको सान्दर्भिकता चाहिँ कम्बोडियामा छ भनेर निरन्तर रूपमा आफू बाहिर बस्दाखेरि पनि आफ्नो अडान राख्दै आएका थिए, तर गद्दी छाडेको भोलिपल्टदेखि चाहिँ पूर्व महाराज ज्ञानेन्द्रले अहिलेसम्म राज संस्थाको सान्दर्भिकता चाहिँ छ भनेर आफ्नो राजनीतिक अडान राख्दै आएको पनि मैले अहिलेसम्म सुनेको छैन। र राज संस्थालाई जनअनुमोदनका लागि चाहिँ टेस्टका रूपमा राखियोस् भनेर पनि आजसम्म भनेको सुनेको छैन। त्यसकारण कम्बोडिया र चाहिँ नेपालको अवस्था यस मानेमा पनि अलिकति पृथक चाहिँ छ। तेस्रो कुरो चाहिँ राजा स्वयंले नै राजतन्त्रको सान्दर्भिकताको बारेमा चाहिँ अग्रसरता नदेखाएपछि अरू शक्तिहरूले राज संस्थाको सान्दर्भिकताको बारेमा अग्रसरता देखाएर राजा को हुने भन्ने प्रश्न उठ्छ भोलि। किन वर्तमान राजाले त त्यो कुनै पनि राज संस्थाको सान्दर्भिकता र आफ्नो अथवा आफ्ना सन्तानहरू चाहिँ राजा बन्ने कुराको लाई अगाडि राखेर कुनै पनि इच्छा प्रकट गरेको अथवा कुनै प्रकारको वक्तव्यबाजी गरेको अवस्था त छैन अहिले। त्यसकारण अब गद्दीमा बस्ने पात्रै नभएको बेला अब त्यो कसलाई ल्याएर गद्दीमा बस्छौँ भनेर राज संस्थाको पुनर्स्थापनाको कुरा गर्ने यो मैले नबुझेको विषय हो।
अस्ति राजाले आफ्नो मत व्यक्त, आफ्नो धारणा व्यक्त गर्ने क्रममा चाहिँ प्राकृतिक फुलको बासनालाई छोडेर कागजले बनाएको फुलको बासनातिर हामी दौडिरहेका छौँ भन्ने खालको जुन अभिव्यक्ति भयो, प्रतीकात्मक बिम्बात्मक जुन अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिको रहस्य के हो?
अब महाराजलाई नै सोद्धा चाहिँ बढी प्रष्ट त होला। यो त बडो आयामेली चाहिँ मतलब आयामेली वाक्य थियो, जुन आयाममा अर्थ लगाए पनि मिल्ने। अब यसको लागि चाहिँ नि म प्राकृतिक फुल भनेको नेपालको राज संस्था र अहिले चाहिँ गणतन्त्र भनेको कृत्रिम फुलमा बासना खोज्यौ भन्न खोज्या हो कि त्यो भने पनि अब त्यसबाट त्यसभन्दा अगाडि पछाडिका जुन आफ्ना चाहिँ राजनैतिक मन्तव्यहरू थिए त्यसमा चाहिँ राज संस्थाको सान्दर्भिकताको प्रश्न उठाएको भए हुन्थ्यो। तर एउटा चाहिँ यसमा अब यो बिम्बात्मक कुरामा त अब धेरै लामो विश्लेषण नगरौँ होइन। अब बिम्बात्मक कुरो चाहिँ उहाँले नै पूर्व महाराजले नै फेरि त्यसलाई प्रष्ट पार्दाखेरि असल हुन्छ। मैले अर्काको मनलाई कसरी म आफूले प्रष्ट पार्न सकौँ। तर जसको चाखमा र जसको डिजाइनमा राज संस्था आफलियो र राज संस्था आफल्य पछाडिको वातावरण तिनै डिजाइनरहरूलाई चाहिँ प्रतिकूल भएको महसुस भयो अथवा डिजाइनरसित तात्कालीन रूपमा साझेदार भएकालाई यो चाहिँ अप्ठ्यारो अवस्था निर्माण भयो भने यसको पुनरागमन पनि अनौठो चाहिँ होइन है। किन नेपालमा अनहोनी कुराहरू राजतन्त्रको बहिर्गमन र धर्मनिरपेक्षताको आगमन जसरी नाटकीय भयो त्यसै गरेर राज संस्थाको पुनरागमन पनि नाटकीय रूपमा भयो भने तपाईँले अन्यथा मान्नुपर्ने चाहिँ छैन। किन नेपालमा राजनीतिक नाटकहरू अनपेक्षित रूपमा हुने गर्छन्।
हुन्छ, समय र विचारका लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ कि?
धन्यवाद तपाईँलाई पनि। अब खास गरिकन अब अहिले जुन निर्वाचन भइरहेको छ यसलाई चाहिँ मैले के छ भने केही कालान्तरमा यो पपुलिस्ट ब्लन्डरको रूपमा रूपान्तरण हुनेछ।